यी प्रतिज्ञामा उभिने व्यक्तिहरू छैन आज हामीसँग, जसको बारेमा हामीले सुन्यौँ। आज अब्राहम हामीसँग छैन, इसहाक हामीसँग छैन, याकुब हामीसँग छैन, योशू मोशा हामीसँग छैन। तर यो प्रतिज्ञा दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। आज हामी डिफ्रेन्ट टाइम समयमा जिरहेका छौँ, तर पनि परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले अब्राहमदेखि इसहाक याकुब हरेक पुस्तालाई प्रतिज्ञा दिएर काम गर्नुभयो। आज त्यही परमेश्वरले तपाईँ र मलाई पनि त्यही प्रतिज्ञा दिएर काम गर्न चाहनुहुन्छ। त्यसरी नै उहाँले काम गर्नुहुन्छ। उहाँको काम गर्ने सिद्धान्त त्यही हो, उहाँले प्रतिज्ञा पठाउनुहुन्छ अनि प्रतिज्ञाद्वारा काम गर्नुहुन्छ। अब भोलिका दिनमा परमेश्वरले हामीलाई ठुलो सेवकाई दिनुहोला, सफलताका कुराहरू दिनुहुन्छ, समृद्धिका कुराहरू छ, ठुलो चङ्गाइका कुराहरू अवश्य राखिएको छ, होइन, ग्रेट कुराहरू छ, ग्रेट विजयका कुराहरू छ, ठुल्ठुलो शक्तिशाली कुराहरू राख्नुभएको छ। तर त्योभन्दा अगाडि आज हामी जुन अवस्थामा जिरहेका छौँ, यो अवस्थामा चाहिँ आजको दिन चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञामा जिउनको लागि उहाँले सिकाउनु हुनुहुन्छ। उहाँले प्रतिज्ञा दिनुहुन्छ, प्रतिज्ञामा अभ्यास गराउनुहुन्छ, त्यो कुराहरूलाई उपभोग गर्नु भन्दै गर्दा अगाडि धेरैचोटि उहाँको प्रतिज्ञामा हामी उभिन सक्दैनौँ अनि उहाँको प्रतिज्ञा उभिन नसक्दै गर्दै गर्दा उहाँको विजयलाई हाम्रो जीवनमा देख्न पाउँदैनौँ। उहाँको प्रतिज्ञामा हामीहरू खडा हुन नसक्दै गर्दा उहाँले राखिदिनु भएको आश्चर्य कर्महरूको